वीरेन्द्रलाई को हत्या वंशनाश भयो, त्यहाँबाट चाहिँ नि हिन्दू धर्मलाई पनि हानियो। सबैले हान्दै हान्दै लगेर आज नि भनेपछि 10 to 5 हुनुपर्ने ठाउँमा होइन राति 8 बजीसम्म खुलेर गऱ्यो भनेपछि एउटा शङ्का गर्ने ठाउँ। गरेपछि मैले के भने म गाडीमै जान्छु नि त भनेर भने मैले। अनि मलाई पक्राउ निर्वाचन आयोगले चाहिँ चिठी पठाएको छ साइबरलाई भन्ने कुरो मैले थाहा पाइसकेपछि साइबरमा चाहिँ मैले यो यहाँ देखिन्छ नि, यहाँ यस्तो घिनलाग्दो देखिन्छ नि, साइबरमा चाहिँ मैले के गरेँ कुरा गरेँ साइबरको एसपी साहबलाई, म त्यस्तो हो भने म आफै आउँछु भनेर कुरा गरेँ। अब मलाई त थाहा थिएन, म त कार्यक्रम सकिसकेपछि चाहिँ कुरा के भयो भन्दाखेरि यहाँ आँखा पुरै भयो क्या। कार्यक्रम सकिसकेर म फर्किँदै थिएँ, फर्किँदाखेरि बाटोमा प्रहरीले डिएसपी साहबले अनुरोध गरेपछि म हवाईजहाजमा चढेर आएँ गाडी छोड्ने, मेरो पोखराको एयरपोर्ट अगाडि।
ठ्याक्कै कुन ठाउँमा दाइ?
र उहाँहरूलाई के आदेश भएको रहेछ भने माथिबाट पक्रेर ल्याउनु पर्ने भन्ने रहेछ। त्यस पछाडि राति आइसकेपछि म यहाँ एसएससी साहबकै कोठामा गएँ, उहाँले बोलाउनु भयो, उहाँसँग बसेर दुर्गाजी यस्तो छ भनेर उहाँले राम्रै गर्नुभयो। र अब अहिले मैले सर्वोच्च अदालतमा रिट जारी गरेको थिएँ होइन, म अब यिनीहरूसँग अनुनय विनय गर्दिनँ, मलाई छोडिदेऊ भनेर म भन्दिनँ भनेर मैले हिजै कोसिस गर्दाखेरि सुनवाई भएन। अनि मैले सर्वोच्चमा रिट हालेको थिएँ र सर्वोच्चबाटै छुट्छु भन्ने मेरो चाहना थियो। तर अब कुरा के भयो भन्दाखेरि तपाईँहरूले के कुरा बुझ्नु भने म अदालतबाटै छुट्ने मेरो इच्छा थियो है। मलाई मुद्दा के लगाएको रहेछ भन्दाखेरि अफवाह फैलायो भनेर, भरम फैलायो भनेर।
भ्रम फैलायो भनेर निर्वाचन आयोग।
वास्तवमा त्यो भरम थिएन, मलाई कहीँबाट आएको सूचना थियो, यथार्थ सूचना थियो, मैले त्यो देखाइदिएको मात्रै थिएँ है। मैले बनाएको भिडियो थिएन है, उनीहरूकै टिमबाट मलाई पठाएको भिडियो थियो, मैले देखाइदिएको थिएँ होइन।
होइन, काङ्ग्रेसको गगन थापाको टिमबाट पठाएको भिडियो
होइन, उनीहरूकै लेनदेन कहाँ के मिलेन, उनीहरूभित्रै मिलेन। जस्तो एकपल्ट 70 करोडको काण्ड आएको थियो नि, त्यो लेनदेन नमिलेर बाहिर आएको थियो नि, यो पनि ठ्याक्कै त्यस्तै लेनदेन नमिलेर बाहिर आएको कुरो हो है।
हो। हो।
यसमा मैले यसरी भयो है यो, किनभने बिहान 9 बजी लगेर त्यो दिन निर्वाचन आयोग 9 बजी नै खुल्छ, सधैँ 10 बजी खुल्ने, जाडो महिनामा त 11 बजी खुल्थ्यो, 9 बजी नै खुल्छ। बेलुका 8 बजीसम्म बसेर निर्वाचन आयोगले चाहिँ फाइनल गरिदिन्छ भनेपछि नि अरू दिन टेन्टेटिभली संसारमा कुनै पनि अफिसहरू प्रहरी कार्यालयदेखि बाहेक अरू त्यसरी खुल्दैन नि त। भनेपछि 10 to 5 हुनुपर्ने ठाउँमा होइन राति 8 बजीसम्म खुलेर गऱ्यो भनेपछि एउटा शङ्का गर्ने ठाउँ छ। त्यसमा पनि म तपाईँहरूलाई एउटा प्रमाण देखाइदिन्छु, यहाँ पक्रिउँ त यहाँ है होइन। अब होइन सकिहाल्छ, म तपाईँहरूलाई यो देखाइदिन्छु, यो मलाई आएको मेसेज हो है, आएको मेसेज हो। कमसेकम पनि पैसा हुँदाखेरि राष्ट्र ब्याङ्कको भलमा पैसा हुन्छ हो कि होइन, मिलाएर राखेको हुन्छ, बोरा र कार्टुनमा पैसा थियो यी पैसा। अनि मालपोत कार्यालयमा कपडाले चाहिँ पोको बाँध्छ नि, त्यसरी पोको बाँधेर पैसा हुने थिए। यसमा के भनेको छ भने देउपा समूहसँग केन्द्रीय समितिको बहुमत दलको आधिकारिकता सम्बन्धमा निर्वाचन आयोगमा मान्यता छ भनेर यसरी गरेर डिप स्टेटको पैसा होइन, अनि यो निर्वाचन आयोगलाई खिलाएको पैसा सेटिङमा अब यो फलानु फलानुको नाम सुद्धा छ होइन, होइन अहिले नाम नभनौँ होइन, यो एकछिन। भनेपछि यो चिज मसँग जब आइसकेपछि मैले देखाइदिएँ, मैले के गल्ती गरेँ?
गलत बोले त होइन नि।
मैले गलत बोले होइन। र एउटा कुरो के बुझ्नु भने मैले बोलेका कुरा सुन्दाखेरि तपाईँहरूलाई सुरुमा चाहिँ के बोल्यो जस्तो लाग्छ, भोलि पर्सि प्रुफ हुँदै जान्छ। त्यतिखेर त्यो मलाई गाली गर्नेहरूले पछुताउनु सिवाय केही हुँदैन।
पहिला पनि त्यही भइरहेको।
मेरो इच्छा, मेरो चाहना भनेको एउटै कुरो के हो भने देश सिद्धिन आँट्यो, राष्ट्र सिद्धिन आँट्यो। कतिखेर हानियो भने म आज क्लियर खुलस्त भनिदिन्छु, 2028 सालमा राजा महेन्द्रको रहस्यमय मृत्यु भएर जतिखेर अङ्ग्रेजी शिक्षा यहाँ लागू गरियो, नयाँ शिक्षा, त्यहाँबाट देशलाई हान्न थालियो। जब राजा वीरेन्द्रलाई को हत्या वंशनाश भयो, त्यहाँबाट चाहिँ नि हिन्दू धर्मलाई पनि हानियो। सबैले हान्दै हान्दै लगेर आज नि देश सिद्ध्याउने। ल एकछिन।
देश सिद्ध्याउन लागेका कारणले गर्दाखेरि मलाई देश तुरेर हिँडेको मान्छे हुँ। र मलाई एउटा कुरो एकछिन, निर्वाचन आयोगले के गर्नु पर्थ्यो भने निर्वाचन आयुक्तका, मैले निर्वाचन आयुक्तले पैसा खाए भनेर भनेको थिएन, खेलो फड्को भनेको थियो। यदि त्यो कुरो हुँदाखेरि मलाई के भन्नु पर्थ्यो भन्दाखेरि यो स्रोत कहाँबाट आयो प्रसाईजी, तपाईँलाई के हो कसो हो होइन, कहाँ छ यो पैसा, को मान्छेले दियो भनेर मलाई सोध्नु पर्दैमा मलाई लगेर थुनेर यो कुरा त पार लाग्दैन होला नि त म जतिको मान्छेलाई। त्यसले गर्दाखेरि आज देशको कुन चाहिँ संरचनासँग मान्छेले विश्वास गर्छ? न अदालतसँग विश्वास गरेको छ, ल न नेपाली सेनासँग विश्वास गरेको छ, न नेपाल प्रहरीसँग विश्वास गरेको छ, न अख्तियारसँग विश्वास गरेको छ, न निर्वाचन आयोगसँग विश्वास गरेको छ, न प्रधानमन्त्री कार्यालयसँग विश्वास गरेको छ, न सरकारसँग विश्वास गरेको छ। नेपालीहरूले कसलाई विश्वास गर्ने? त्यसले गर्दाखेरि नेपालीहरूले सचेत हुनुपर्छ भनेर मैले बुझाइदिन खोजेको कुरो हो। तर मैले बुझाइदिँदाखेरि मलाई नै थुने। त्यसले गर्दाखेरि आज नेपाली जनताको ताल देख्छु। गणेशमान सिंहले के भन्नुभएको थियो भने प्रजातन्त्र प्राप्ति भएपछि गणेशमान सिंह उठ्नुभयो नि भोटमा, गणेशमान सिंहले नै हारेपछि नेपाली जनता गु खाने रहेछन् भनेर भनेको थियो क्या, भेडा हुन् भनेको थियो। वास्तवमा नेपाली जनतालाई अझै पुगेको रहन्छ, अझै यिनीहरूलाई समय भएको रहन्छ। म भन्दैछु त, यिनीहरूका स्वास्नी छोराछोरी घर बनाए यिनीहरूले होइन, आज छोराछोरी विदेश पठाएर घर ओढाएर बनाए होइन नेपालीले। आज कसैका छोराछोरी घरमा छैनन्, ए बाबा आफ्ना छोराछोरी घरमा ल्याऊ, आफ्नो देश बनाउनु पर्छ भनेर दिन रात खाई नखाई गरेर हिँड्दाखेरि नि पनि यिनीहरू हामीलाई खेद्छन्, यिनीहरू हामीलाई थुन्दाखेरि साथ दिँदैनन् भने यिनीहरूलाई चुनावै चाहिएको रहेछ भने नि अझै पुगेको रहन्छ भनेर म केमा छु भन्दाखेरि मैले त प्रधानमन्त्रीसँग बसेर 18 वर्षदेखि बिर्सिएको राजालाई पूर्व राजा लेख्न लगाइयो, तर मैले बौद्ध किराँत सहितको हिन्दू अधिराज्य र राज संस्था स्थापना गर्नको लागि संविधान संशोधन गर्ने कार्यदल बनाउनलाई नि, आयोग बनाउनलाई मैले कमसेकम प्रधानमन्त्रीलाई साइन गराएँ, क्याबिनेटबाट पास गराएँ क्या, गराएँ नि त। व्यापारीहरूको राजालाई त्यति कमसेकम पनि त्यो एउटा फिल्ड बनाइदिएँ मैले गर्ने कर्तव्य मैले पुरा गरेँ। म चुनावमा लड्न जाने मान्छे होइन, म त्यसरी चुनावमा लड्न जान्न। र अहिले पनि म नेपाली जनतालाई के भन्छु भने चुनाव बहिष्कार गरौँ, नेपाल बचाउने यो अन्तिम समय छ, तपाईँहरूले चुनाव बहिष्कार गर्नुहोस्। तपाईँहरूको हातमा के अधिकार छ भने तपाईँहरू कोही नेपाली जनता चुनावमा नजानुहोस्। तपाईँहरू यदि चुनावमा जानुहुन्छ भने अब देश सिद्धिँदैछ, अब देश रहँदैन, तपाईँहरू यो कुरा बुझ्नुहोस् भन्दै म अहिले बिदा लिन्छु।
जस्तो पूर्व सञ्चार मन्त्री जगदीश खरेलले हिजो मात्र राजीनामा दिएर यति ललितपुर क्षेत्र नम्बर 3बाट 2बाट चुनाव लड्दै हुनुहुन्छ, ठ्याक्कै रासोपाबाट, ठ्याक्कै राष्ट्रिय जनता पार्टीबाट चुनाव लड्दै हुनुहुन्छ।
होइन, मैले भने त, मैले त्यो यो पत्रकार सम्मेलन अस्ति गरे बेलामा भोलि बालेनले राजीनामा दिन्छन् 4 गते भनेको थियो, दिए होइन। अनि हाम्रो उसले के अरे जगदीश खरेलले दिए, महावीर पुनले दिए, गोविन्द केसीको जगमा आएको चिजहरू छ नि सबै, बारबारा फाउन्डेसन, एनइडी सबै होइन, एउटै एकै ठाउँमा आयो होइन। अब बुझ्नुहोस्, गोविन्द केसीको जगमा बनेको सरकारले खान्छ। र एउटा सम्झौता के भएको छ तपाईँलाई थाहा छ?
ठ्याक्कै भन्नु
सुशीला कार्कीलाई राष्ट्रपति बनाउने, बालेन शाह प्रधानमन्त्री बन्ने, अनि तपाईँको चाहिँ नि हाम्रो रवि लामिछाने गृहमन्त्री बन्ने, अनि अरू स्वर्णिम वाग्लेहरू अर्थमन्त्री बन्ने, अनि त्यस पछाडि डिप स्टेटले कब्जा गरे, ज्युजहरूले कब्जा गरे देश,
तपाईँले गगन थापा र विश्वप्रकाश पनि मिल्छन् भन्नुभएको थियो नि, गगन थापा र विश्वप्रकाश पनि मिल्छन् भन्नुभएको
ज्युजहरूले कब्जा गरे। होइन, गगन थापा नेपाली काङ्ग्रेस र रासपा भनेको एउटा पैसाको दुईटा पाटा हो, एउटा सिक्काको दुईटा पाटा हो, यो कुरा बुझ्नुहोस्।
थियो नि, मिल्छन् मिल्दैनन्? उनीहरू मिल्छन् कि मिल्दैनन्?
उनीहरू कहीँ मिलाउने मान्छे अर्कै छ।
तपाईँको आन्दोलन कहिले सुरु हुन्छ?
म पत्रकार सम्मेलन गरेर भन्छु आन्दोलनको विषयमा। ल।